प्रभु म्युजिक युट्युब च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
हजुर मेरो नाम सुरेश नेपाली अनि मेरो घर चाहिँ बागलुङ कुसुमेसेरा जैमिनी नगरपालिका 1 मा पर्छ।
अहिले हाल काठमाडौँ हुनुहुन्छ, कति भयो काठमाडौँ आउनु भएको?
म 2 महिना जति भयो काठमाडौँ आएको।
2 महिना जति भयो है।
हजुर
भनेपछि काठमाडौँमा विशेष के गर्नु भएको छ? 2 महिना भइसक्नु भएको रहेछ।
मैले अहिले त्यस्तो खासै केही छैन, म दोहोरी साँझमा काम गर्छु अहिले।
दोहोरी साँझमा काम गर्नुहुन्छ है।
हजुर
भनेपछि मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, स्वर पनि त्यस्तै छ भन्ने सुनेको छु। यहाँकै स्वर यस्तो छ उस्तो छ भनेर मैले एकजना भाइबाट खबर पाएर यहाँ समक्ष आएको छु।
हजुर
हुन्छ, हामी ढिला नगरिकन यहाँको स्वर सुन्न चाहन्छौँ र हाम्रा दर्शक श्रोताहरूले पनि आतुर हुनुहुन्छ, कस्तो होला भन्ने कौतूहलता होला। थोरै गाएर सुनिदिनु कुनै गीत।
म सुनाउँछु। म आदरणीय रामकृष्ण सरको चाहिँ सुनाउन चाहन्छु।
हुन्छ।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु ल। दहरे रे नि न र र रे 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 न आ हे आ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ।
यस्तो मिठो सुमधुर आवाज है, मन मोहक बनाउने आवाज छ। र चिसो मौसममा अलिक अझै गाह्रो भएको होला समस्या होइन, अलिकति भइरहेछ।
हजुर अलिकति घाँटीको
हामी चिसो कोठाभित्र बसेर होइन, जाडो मौसममा चाहिँ यहाँको केही भलाकुसारी गर्ने कोसिस गरेका छौँ यहाँसँग।
हजुर
र तपाईँलाई जुन यो साङ्गीतिक क्षेत्रमा रुचि भएको कति वर्ष भयो? कहिलेदेखि तपाईँले म गायक बन्छु भनेर काठमाडौँ छिर्नु भयो कि केही सपना त होला नि तपाईँको?
हजुर म सानैदेखि नै म्युजिक क्षेत्रमा लागेको हजुर है। सानैदेखि नै हजुर रहर थियो अब
रहर थियो म्युजिकहरू मनपर्ने अनि गीतहरू सुन्ने गर्नुहुन्थ्यो भने प्रायः कसको गीत सुन्नुहुन्थ्यो सानोमा?
हजुर धेरै सुन्थेँ म शिव परियार दाजुको अनि रामकृष्ण सरको।
हुन्छ, तपाईँले भनिहाल्नुभयो, शिव परियारको आवाजमा एउटा गीत सुनाइदिनुहोस् न।
हजुर सकिएन भुल्न मिठो सपना देखाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउनेलाई, माया कस्तो निठुरी, माया कस्तो कपटी, माया कस्तो निठुरी, माया कस्तो कपटी।
एकदम सुमधुर आवाज छ। यहाँलाई केही भन्नु छ अन्तिममा? यहाँको मनको इच्छा केही छ र यहाँलाई गीत सङ्गीतमा केही भन्न मन छ भने भन्नुहोस् न गीत सङ्गीतको बारे।
यदि मेरो गीत मैले गाएको जो भोइस अनि मेरो स्वरलाई मन पराउनुहुन्छ भने अनि त्यसको लागि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि